बालेनजीले के गर्नुभयो? उहाँलाई के नपुग्ने छ हो? जग्गा जमिन छ, तर उहाँको जस्तो मन छ, देश विकास गर्नु छ, नेपालीले नेपालीलाई माया छ। यस्तो वृक्षारोपणलाई हेर्नुहोस्, अब हरियो परियो यस्तो।
एयरपोर्टदेखि एयरपोर्ट तिनकुने भनौँ न हुँदै यो सोल्टी मोड, त्यसै विभिन्न आइल्यान्डहरूमा, त्यसपछि राष्ट्रपति कार्यालय भवनसम्म त्यो ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ आइल्यान्डहरू छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यो विभिन्न प्रजातिका फुलहरू चाहिँ हामी रोप्छौँ।
दर्शकवृन्द नमस्कार, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडिबाट प्रत्यक्ष जोडिरहेका छौँ। केही समय अगाडिसम्म उराठ लाग्दो र कुरूप यो त्रिभुवन विमानस्थलको गेट अगाडि रहेको यो खुल्ला ठाउँ काठमाडौँ महानगरले यसलाई हराभरा बनाउँदैछ। सामाजिक सञ्जालमा निकै नै चर्चा बनेको थियो यो ठाउँको बारेमा। यहाँ कसैको नजर गएन, यसलाई बनाउनु पर्यो, गिज्याइरहेको छ भनेर सामाजिक सञ्जालमा यो आवाजै उठेको थियो। यति बेला काठमाडौँ महानगरले मेयर बालेन शाह लगायत सम्पूर्ण टिमले यो विश्व जगतले हेर्ने ठाउँलाई यो ठाउँको स्वरूप परिवर्तन गर्दैछन्। साँच्चीकै यहाँ सयपत्री फुलदेखि विभिन्न प्रजातिका फुलहरू रोपेर यो ठाउँको मुहार काठमाडौँ महानगरले फेर्दैछ। हामी नेपाली नागरिक मात्रै नभएर विदेशी नागरिकहरू पनि आवत जावत गर्ने र नेपाल प्रवेश गरिसकेपछि टुप्लुक्क छिर्ने गेटै अगाडिको यस्तो दृश्य देख्दा साँच्चीकै नाजुक र कुरूप थियो। हो, यस्तै यस्तै कुरूप, यस्तै यस्तै उराठ लाग्दा ठाउँहरूलाई काठमाडौँ महानगरले हराभरा र सुन्दर बनाउँदैछ। यो पनि काठमाडौँ महानगरको गजबको काम जनताहरूले भनेका छन्। साँच्चीकै काठमाडौँ महानगरले एकपछि अर्को चमत्कारी काम गरिरहेको छ भन्दाखेरि साँच्चीकै यो कामले पनि देखाउन सक्छ। एकैछिन यो रिपोर्ट हेर्नुहोस् त। ढकमक्क फुल फुल्छ जस्तो छ अब अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडि, होइन
हो, एकदम हो सर, राम्रो फुल फुल्छ। यहाँ विभिन्न किसिमका जातका बिरुवाहरू हामी लगाउँदैछौँ। भ्याकुते अनि जिनिया, सयपत्री फुलका बिरुवाहरू, सिजनल फुलका बिरुवाहरू लगाएर ढकमक्क बनाउने योजना छ सर हाम्रो।
दिनकै मान्छे छौँ हामी, हुन त पहिला नि दिनकै हो, त्यो भएको भएर त अनि
ए यहाँ यसरी वृक्षारोपण गर्नुहुन्छ, यहाँ ओखलिदिनुहुन्छ क्या हो
ओखर्ने नि यो स्याहार समार छैन नि, के स्याहार समार हुँदैन, पानी नै हुँदैन, अनि रोपेर मात्रै के गर्नु नि?
है? अब काठमाडौँ महानगरले पानी पनि दैनिकी हाल्नु पर्यो।
दैनिक हाले पनि पो अनि स्याहार समार राम्रो भयो त। अनि यो रोपेर मात्रै मान्छे हेर्ने हुँदैनन्, त्यसलाई त स्याहार समार बच्चा, त्यसलाई त बच्चालाई स्याहार जस्तो स्याहार्नु पऱ्यो त, होइन?
होइन, यो रेखदेख गर्ने मान्छे चाहिँ एकजना स्ट्यान्ड बाई राख्नुपर्छ कि, त्यही भएर।
वृक्षारोपण निकै राम्रो छ, यसको निगरानी पनि गर्नु पर्यो होइन त?
हजुर हजुर हजुर, निगरानी गर्न पऱ्यो, हजुर, पानी हाल्न पऱ्यो, स्याहार सुमार गर्नु पऱ्यो, यहाँ छुट्टै मान्छे राख्न पऱ्यो स्याहार सरसफाइ गर्नको।
यही भन्नुहुन्छ, दैनिकी रूपमा पानी हाल्नु पर्यो, यो बिरुवा नहुर्किउन्जेलसम्म।
यहाँ अब नगरपालिका मान्छे आउँदैन, खाटाकुटो पाटापुटो पार्छन्, हिँडेर सिद्धियो।
अहिले के छ काठमाडौँ महानगरमा वृक्षारोपण भनौँ न, सरसफाइलाई कसरी हेर्नु भएको
एकदम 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 राम्रो छ, राम्रो छ, हजुर, राम्रो, ए एकदम एकदम धेरै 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 राम्रो, धेरै धेरै पहिलाको भन्दा धेरै राम्रो हजुर।
छ? विगतको वर्षहरूभन्दा अलिकति तीव्र रूपमा
अब यही कति पत्करहरू कति फोहोर हुन्थ्यो यहाँ, अब अहिले कति राम्रो सुकसुक्का हुँदैछ, एकदम राम्रो राम्रो राम्रो।
है, युवाहरूको आगमनले केही खुसी चाहिँ पलायो, परिवर्तन हुने आशा छ।
हजुर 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 हजुर, एकदम राम्रो हजुर।
नमस्कार, नमस्कार दिदी।
नमस्कार, म उर्मिला पराजुली। मैले चाहिँ यहाँ काम गर्दै आएको भर्खरै एक महिना भइराखेको छ। आफ्नो घरको पारिवारिकताले गर्दा अन्तको मैले चासो गरेको छैन। यही नै काम सधैँभरि गर्न पाऊँ भन्ने मेरो ठुलो आशा छ। यहाँ हुनुभएको दिदी दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना लगायत उहाँहरूको पनि यस्तै आशा छ भनेर ठान्छु म। तर मेरो चाहिँ जति तति गर्न सकुन्जेल र पाउन्जेल मैले चाहिँ यहीँ नै काम गरिरहँ म हुन्जेल भन्ने सोचाइ छ। आफ्नो यहीँ काम गरौँ, आफ्नो निर्वाह यहीँ कामले निर्वाह चलाउँ भन्ने इच्छा छ। काम पाइरहँ भन्ने चाहिँ ठुलो आधार, ठुलो आशा छ मेरो चाहिँ।
यति धेरै भित्रैदेखि आत्मादेखि नै काम गर्न पाऊँ भन्ने चाहिँ
हो सर, मलाई यहाँ काम गर्दा रमाइलो पनि भयो, यहाँ काम गर्दा हरेक कुरा चित्त पनि बुझ्यो। मैले अन्त चासो पनि गरिनँ, किनभने यहाँ भने एकदम परिपक्व ठुलो रुखको ओतालाई भिजिँदैन जस्तै हिसाबको काम देखाएको छु मैले। त्यही कारणले चाहिँ अरू काम भेटाए पनि मैले लत्याएको छु, वास्ता गरेको छैन। बालेन सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु, हामीले यति मौका पाउँदाखेरि। एकदमै अब यति चाहिँ हामीले सानतिनो जस्तो सुकै भए पनि यही गोडमेल गर्दा हामीलाई आफू अनुसारको काम मिल्छ पनि सर। यति चाहिँ फेरि फेरि पनि सरले दोहोऱ्याइ दोहोऱ्याइ हामी जस्तो मान्छेलाई यस्तो मौका दिनुभयो भने आशीर्वाद पनि लाग्छ, धर्म पनि धेरै ठुलो, हामीले यो काम सधैँ पाइरहँ भन्ने चाहिँ ठुलो नै आशा छ सर मेरो। यति चाहिँ काम पाएदेखि
पाएदेखि सदाबार पाए काठमाडौँलाई हराभरा सुन्दर बनाउन तपाईँहरू तयारी हुनुहुन्छ।
सुन्दर बनाउने, हजुर राम्रो बनाउने, हाम्रो एउटा ए फलाना ठाउँको यसरी यस्तो भएछ है भन्ने एउटा त्यो पनि हुन्थ्यो, नाम पनि कमाइथ्यो, आजभन्दा भोलिभन्दा देखिन्थ्यो, सारा संसारतिर प्रचार पनि हुन्थ्यो।
यति हुँदाखेरि राम्रो रमाइलो नि हामी गर्छौँ पनि पार्छौँ पनि र यति काम पाइयोस् भन्ने चाहिँ ठुलो धारणा छ सर।
एक महिना काम गर्नुभयो, कति जस्तो कस्तो छ यो एक महिनामा तपाईँलाई कस्तो खालको चाहिँ सोच भएको छ भनौँ न, कस्तो महसुस हुन्छ यसरी काम गर्दा?
भर्खरै एक महिना काम गरेर यहाँ काम गर्दाखेरि राम्रो लाग्यो। पहिला अब यस्तो वातावरणमा काम गरे पनि थिएन, सुरुमा आएदेखि नै मलाई चाहिँ रमाइलो पनि लाग्यो, राम्रो पनि लाग्यो। साथीहरू सबैजनासँग घुलमिल गरेर काम गर्दा हरियाली हुँदा भोलिपर्सि हामीलाई यही वातावरणले सबै चिजमा राम्रो फाइदा पनि गर्छ र मलाई चाहिँ सबैजना साथीहरूको यही नै इच्छा छ जस्तो चाहिँ मलाई लागेको छ, सबैले पाउनु पनि होस् र मैले पनि पाउँ।
भनेपछि काठमाडौँ महानगरका मेयरको जसरी चर्चा छ, काम गर्न पनि त्यति आनन्द छ
हजुर, मलाई एकदमै आनन्द लाग्छ, रमाइलो लाग्छ। सबैजना एकदमै राम्रो पनि हुनुहुन्छ, मिल्नुहुन्छ र मलाई यही नै होस् भन्ने चाहिँ छ सर। हजुर, यही छ, सधैँभरि पाइरहोस्, हाम्रो यसरी निर्वाह गर्न पाऊँ भन्ने चाहिँ ठुलो छ मलाई चाहिँ सर। र बालेन सरलाई धेरै धन्यवाद दिन्छु, हामीले यति पाएकोमा सधैँ पाइरहोस्।
है, काम पाइयोस्।
हजुर, काम पाइयोस्।
ओहो, ल हेर्नुहोस् त, यति बेला बेरोजगारी सबै भएको अवस्था छ, केही आशा पलाएको छ भनौँ न केही।
हजुर हजुर हजुर, केही आशा छ, हाम्रो पनि व्यवहार धान्नुपर्छ, बच्चा एउटा छ, गार्जियन आफै हुनुपर्छ सर, सबैतिर पुर्याउनुपर्छ। त्यही भएर अब आफूले यसमा भए सक्छु गर्छु भन्ने भइरहेछ र सधैँ पाइरहोस्, सबैजनालाई यस्तै गरी काम भइरहोस्।
हस् दिदी, हस्।
धेरै ठुलो ऊ छ सर, धन्यवाद छ सर। हस्, धन्यवाद।
आज शनिबारको दिन पनि काठमाडौँ महानगरपालिका सरसफाई हरियाली बनाउनको लागि अहोरात्र खटिरहेको छ। सरसफाइका कर्मचारी र वातावरण विभागका कर्मचारीहरू यसरी काठमाडौँ महानगरको हरेक क्षेत्रमा बोट बिरुवाहरू रोपिरहेका छन्। यहाँ पनि त्यही नै भइरहेको छ। विश्वले हेर्ने यो स्थल अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल, नेपाली नागरिकहरू त छँदैछौँ, विश्वले आवत जावत गर्ने यो केन्द्रको गेटैमा काठमाडौँ महानगरले यस्तो रूप देख्न सकेन, यसको मुहार फेर्दैछ भन्दा पनि फरक नपर्ला। साँच्चीकै काठमाडौँ महानगरकै मुहार फेरिएको छ यति बेला जनताले भनेका छन्। सर नमस्ते।
नमस्कार हजुर।
ढकमक्क फुल फुल्छ जस्तो छ अब अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडि होइन?
हो, एकदम हो सर, राम्रो फुल फुल्छ। यहाँ विभिन्न किसिमका जातका बिरुवाहरू हामी लगाउँदैछौँ। भ्याकुते अनि जिनिया सयपत्री फुलका बिरुवाहरू, सिजनल फुलका बिरुवाहरू लगाएर ढकमक्क बनाउने योजना छ सर हाम्रो।
केही समय अगाडि अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल गेट अगाडि पनि केही गर्नु पर्यो बालेन भन्दै विभिन्न सामाजिक सञ्जालमा चर्चा भएको थियो होइन? यो कुरूप रहेको लामो समयदेखि अव्यवस्थित यो अगाडिको पार्क, थोरै जग्गा, यसलाई पनि व्यवस्थित गर्नु पर्यो भन्ने कुराहरू थियो। त्यसैलाई मध्यनजर गर्दै हो कि यो काठमाडौँ महानगरको स्वर्णिम योजना हो?
यो यस्तो गौरवको योजनाहरू त धेरै छन्, गौरवको योजना अन्तर्गतका अरू पाटहरूका काम धेरै छन्। अहिले तत्कालीनको लागि चाहिँ अलिकति अव्यवस्थित, अलिकति नराम्रो देखेको हुनाले यसलाई सिँगार पटार अलिकति राम्रो गरौँ भन्ने हिसाबले र हाम्रो शिखर के अरे यो लगानी सम्मेलनको लागि फोकस गरेर अलिकति यो विदेशी पाहुनाहरू भित्रिने हुनाले यसलाई अलिकति अगाडिको एरिया र उनी हिँड्ने रुटका बाटाहरूमा अलिकति सजाउँ भन्ने हिसाबले हो। विदेशी अब डेभलप कन्ट्रीमा बसेका मान्छेहरू, राजाहरू आउँदैछन्, शेखहरू आउँदैछन् होइन, त्यसले गर्दाखेरि यसलाई सजावटको मात्र गर्न खोजेको हो सर। सोडियमका योजनाहरू छन्, टेन्डर भइसकेका छन्, सबै कति योजनामा छन्, काम चाहिँ भइहाल्छ सर।
सर यो ढकमक्क फुलेको फुल छ, यो यस्तै जीवित हुन्छ कि यो फेरि यसलाई चाहिँ अब यो के हुन्छ सर यस्तो?
होइन, यो सिजनल फ्लावर हो सर, यो प्रत्येक 3-3 महिनामा चेन्ज गर्नुपर्छ। सिजनल फुलको आयु नै जम्मा 3 महिना हुन्छ, त्यसले गर्दाखेरि 3 महिनामा प्रत्येक 3-3 महिनामा चेन्ज हुन्छ सर। यो
ए अब यो फुलहरू 3-3 महिनामा चेन्ज हुन्छ,
चेन्ज हुन्छ, 3-3 महिनामा चाहिँ कन्टिन्यू चेन्ज गरिरहनुपर्छ सिजनल फुल। अब पर्मानेन्ट पेरिनल बिरुवाहरू रोप्दा चाहिँ फुल फुल्दैको कति बिरुवा फुल फुल्दैन, सदाबहार फुलहरू त्यति के अरे चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो फुलले चाहिँ रङ्गी चङ्गी र अलिकति चाँडो ढकमक्क देखिने हुनाले सिजनल फुल नै प्रयोगमा आएको हुनाले सिजनल फुलको महत्त्व छुट्टै खालको छ। त्यसले गर्दा सिजनल फुल नै रोपिन्छ यो सजावट कामको लागि चाहिँ।
एक गाडी सकिएर फेरि अर्को आएको।
यो सकेर फेरि नपुगेर लिएर आएको फुल हजुर।
आज के छ, वृक्षारोपण त गजबले गरिरहनु भएको छ।
यो अब अलिकति हरियाली सुन्दर बनाउने अब हाम्रो अभियान हो यो हरियाली प्रवर्धन आयोजना हो।
यसरी सयपत्री फुललाई ढकमक्क अब मग मग बास्ना आउने बनाउँदै हुनुहुन्छ यो धुलो उड्ने एयरपोर्ट अगाडिको यो खाली ठाउँमा।
यो अब अलिकति हरियाली बनाउँ भन्ने चाहिँ हाम्रो एउटा महानगरपालिकाको पनि एउटा अभियान हो। त्यो अभियानलाई चाहिँ एउटा सार्थकता दिनुलाई हामी अहोरात्र खटिरहेको छ, त्यही हो।
आज शनिबार बिहानैदेखि हुनुहुन्छ।
होइन, अब हामीले भनिहाल्यौँ 365 दिन अफिस खोल्छ।
अब यो दिन उदिन भन्ने कुरा भएन, अब त्यो काम परेको बेलामा त हामीले गर्नु पनि पर्छ होइन। त्यही हो, अब राम्रो गरौँ भन्ने हाम्रो पनि एउटा हो।
आज के के वृक्षहरू रोप्नुभयो?
अब यो यस्तो छ, यो अहिले चाहिँ तपाईँको चाहिँ यो विभिन्न प्रजातिका फुलहरू अब तपाईँले यहाँ देखिरहनु भएको छ होइन। अब सयपत्री लगायत अन्य फुलहरू पनि छन्। जति अब हामीसँग आएका बोट बिरुवाहरू छ, त्यो बोट बिरुवालाई फुलहरूलाई चाहिँ हामीले आज चाहिँ सबै चाहिँ अब गरिदिनु हो। अब हाम्रो भनेको चाहिँ अब यो एयरपोर्टदेखि एयरपोर्ट तिनकुने भनौँ न हुँदै यो सोल्टी मोड, त्यसै विभिन्न आइल्यान्डहरूमा, त्यसपछि राष्ट्रपति कार्यालय भवनसम्म त्यो ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ आइल्यान्डहरू छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यो विभिन्न प्रजातिका फुलहरू चाहिँ हामी रोप्छौँ।
सर अलिकति यो ब्याक गर्नु पऱ्यो गाडी।
समग्र रूपमा काठमाडौँ महानगरभरि नै होइन त?
यस्तो छ अहिले महानगर यो जाँदैछ हाम्रो आइल्यान्डहरूमा जुन अहिले वास्तवमा त यो के चाहिँ आज यो हामीले किन गर्न लाग्यो भन्दाखेरि 16 र 17 गते 16 र 17 गते अन्तर्राष्ट्रिय चाहिँ एउटा लगानी बोर्डको चाहिँ एउटा सम्मेलन हुँदैछ।
अलि यता
त्यसलाई पनि एउटा चाहिँ विशेष गरेर हामीले फोकस गरेर उद्यान तथा हरियाली प्रवर्धन आयोजना अन्तर्गत र काठमाडौँ महानगरपालिकाको पनि एउटा अभियान हो, त्यो अभियानलाई सार्थकता दिनु चाहिँ हामी अगाडि बढेको।
यो त सदाबहार छ होइन र? यो तपाईँहरूको वृक्षारोपण सरसफाइ त
होइन, यो त यस्तो छ। अब यो चाहिँ किनभने इमर्जेन्सी परेको हुनाले हामीलाई यसलाई फोकस गर्छौँ। त्यसपछि भनेको हाम्रो टेन्डर भएको छ, टेन्डरलाई चाहिँ अब विशेष गरी त्यो चाहिँ हाम्रो किन उद्यान तथा हरियाली प्रवर्धन आयोजना भनेको नै त्यही नै हो।
अलिकति भित्र जाउँ र यहाँ भित्र वृक्षारोपण भएको ठाउँतिर पनि जाउँ।
हस्,
यसरी चाहिँ यहाँ वृक्षारोपण भइरहेको छ। ओहो, यो हेर्नुहोस् त, यस्तो यस्तो छ हेर्दा झट्ट यो चाहिँ एयरपोर्ट अगाडि होइन, धुलो उडिरहेको छ बुङबुङ होइन।
हजुर हजुर हजुर।
अब यसमा केही समयपछि ढकमक्क फुल फुल्ने।
फुलहरू लाउने, अलिकति राम्रो बनाउँ भन्ने चाहिँ हाम्रो त्यही नै हो। अब काम चाहिँ काम गरौँ, मेन कुरा। अब सुरुवात चाहिँ गर्नु पऱ्यो, त्यही हो। सबैले मद्दत गरिदियो भने राम्रो हुन्छ। अब महानगरपालिकाको मात्रै योजना होइन कि यो योजना महानगरपालिकाले गर्ने हो, यसमा त सबैजनाले चाहिँ एउटा सहकार्य गरिदियो भने
यहाँको स्थानीयको के गुनासो छ भने पोहोर पनि रोपेको परार पनि रोपेको, यो रोपुन्जेल हुन्छ, सर आउँछ, महानगरले रोप्छ जान्छ, अनि यो केही केयर गर्दैन भन्छन् क्या।
त्यो त यस्तो हो। यो किन एयरपोर्टको एरिया यहाँ जस्तो आज शनिबारको दिनमा यति गाडीहरू चलिरहेछ भनौँ न। अब यहाँ भन्दा अन्तर्राष्ट्रिय एउटा चाहिँ भनौँ न एयरपोर्ट पनि भएको कारणले गर्दाखेरि मान्छे आउने एउटा फ्लो बढी के मान्छेको फ्लो बढी हुने कारणले गर्दाखेरि पनि होला। अब बस्ने ठाउँ पनि मेन कुरा भनेको यहाँ मान्छे धेरै आउने एउटा कुरा के हामीले अब महानगरपालिकाले रोपिदिने, तर यहाँ चाहिँ पसलहरू छन् नि, पसलहरूले पनि चाहिँ एउटा राम्रो किसिमले त हेरिदिनु त पऱ्यो नि, उहाँहरूको पनि एउटा दायित्व हो होइन।
अलिकति यहाँको स्थानीयले पनि केयर गर्नु पऱ्यो, साथ दिनु पऱ्यो,
उहाँहरूले पनि हेर्नु पऱ्यो, उहाँहरूको पसल अगाडि हो, उहाँको व्यापार गर्नुहुन्छ, आफ्नो चाहिँ घर अगाडि चाहिँ यसो सरसफाइ गर्नुपर्छ भन्ने के एउटा मानसिकता उहाँहरूले पनि एउटा चाहिँ त्यो खालको चाहिँ एउटा उहाँहरूले पनि एउटा चाहिँ जागरुक त हुनु पऱ्यो नि।
सहयोग गरिदिनु पऱ्यो महानगरलाई।
सबै त हो होइन।
महानगर लागिरहेको छ यति बेला होइन।
हो, महानगरपालिका यति लागिरहेको छ, तपाईँ हेर्नुहोस् न, निट एन्ड क्लिन भएको छ अहिले काठमाडौँ सिटी होइन। त्यो।